हाई गाइज, हाई गाइज भनेर मेरो भान्जी। हाई गाइज, नमस्ते सबैजनालाई। हामी चाहिँ आज, म त कति धेरै दिनपछि बल्ल भ्लग बनाउनु लागेको। अनि भयो होला एक महिना। यहाँ चाहिँ मेरो नन्दा हुनुहुन्छ है, मेरो नन्दा होइन। तर हामी त त्यस्तो हुनुहुन्छ त भन्दैन है नानी तिमीलाई। अन्त नि हामी त अलिक गुरुङ, अलिक ठाडै बोल्छ नन्दासँग नि। हामी चाहिँ आज यसरी ल हेर है नन्दा त फेरि।
भन्छ नि त फेरि।
तर भाउजूहरूलाई त तपाईँ त भन्नु पर्थ्यो, के गर्थ्यो गर्थ्यो।
मलाई साथी मलाई त साथी जस्तो लाग्छ, म त्यसको भाउजूहरू मध्ये भाउजूहरू जस्तो लाग्ने, ठुलो त्यो किन कुनि त्यस्तो।
मैले नै भन्नै पर्ने होला कि? अलिक उमेर भएर होला है। अलिक ठुल्ठुलो भएर होला। अनि हामी चाहिँ आज हाम्रो भान्जी जाने हो।
भेट्दाखेरि नमस्ते गर्न मन लाग्छ।
मेरो भान्जी चाहिँ उच्च शिक्षा हासिल भन्छ होइन नि, उच्च शिक्षा हासिल गर्नको लागि कि मास्टर पढ्नको लागि युएस भराइ जाँदैछ मेरो भान्जी सलमा गुरुङ। अनि हामी चाहिँ आज चाहिँ अब एकछिन हाम्रो भान्जी र माइजू चाहिँ हामी एकछिन बाहिर जाने हो। हामी निस्केको ल हेर यसरी कहिले हाल्ने यो भरे हाल्ने। हामी चाहिँ मेरो नन्दा चाहिँ पैसै पैसा छ अरे खोइ।
पैसै पैसा।
5 र 10को छ अरे, तर झोला भरि छ अरे पैसा।
तर पैसा 5 र 10को मात्रै हो। यो यस्तो, यो यस्तो हो नि त। यो 1 करोड, 2 करोड,
5को अङ्क छ कसरी 1 करोड भनेको त नानी?
4 करोड। दिमागमा त्यो लिनुपर्छ के?
अनि मन सफा हुनुपर्छ, कसो हुनुपर्छ अरे? झललल हुन्छ नानी।
झल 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 बल्छ नि त।
त्यही भएर हामी चाहिँ आज हामी चाहिँ यसरी एकैछिन हाम्रो भान्जी र म बाहिर जान लागेको। अनि नानी चाहिँ खाना, आज नानीले खाना बनाउने।
यहाँ मेरो टमाटर कालो भइगयो खै।
अचार बनाउने अरे मिठो नानी, धेरै त नबनाऊ।
लतक्करी बनाउने हो के?
ल ल ल, जे पकाउँछ मिठो पकाएर राख है। आऊ नानी जाऊँ। अब हामी चाहिँ माइजू र भान्जी चाहिँ बाहिर निस्कियौँ। भुस त्यो भित्र कुनामा छ, त्यो नै हालिदिनु भएर। ए ल, यहाँ त सेरो सुतिरह, यहाँ युकी। हाँ? बाल्टिनमा तिनीहरूले त्यस्तो गरेर हो नि त। ल हेर है, हाम्रो घरको आमाहरू चाहिँ माथि छतमा कुखुरा हेरेर टन्न टन्न भएर बाहिर झर्नु भएको। यहाँ सेरू छ, युकी छ, हाम्रो सलमा हो। ल ल ल नानी, टिभी खोल्न जाने होला नि। आमाहरूलाई चाहिँ भुन्टी लगाइदियो। अब आमाहरू चाहिँ भुन्टी लगाउनु हो। आज लगाइदिएछु बाबु भुन्टी। हेर्नु हाम्रो सासु। आऊ नानी। कहीँ छ, हामी चाहिँ निस्कियो माइजू र भान्जी। माया, चापी ल्याऊ, आज हामी एकछिन त गएर आउँछु। ए, धेरै त यिनी मिस त मसलमा मिस भएको हो। सलाउने भन्दा अगाडि लाइसेन्स निकाल्यो हो।
लास्टै पुरानो हुन्छ। मैले लाइसेन्स निकाल्ने बेला हामीले रिन्यू गरेर पनि के के भइसक्यो।
त्यसरी। त्यही भएर त यत्रो फुर्ती दिएर हामीलाई पढाएको होइन नि यसरी। ए, घाम लागेर आज चाहिँ कस्तो राम्रो भएको छ हाम्रो काठमाडौँ। झल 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 झल। अँ, जाम हुन्छ नि त यहाँ धेरै, त्यही भएर हो। गयौँ गयौँ। अब नन्दाले ढोक भने खाले है। अच्छा, म यहाँ आमाको यो। ल, हामी चाहिँ लाग्यौँ। हाम्री भाइ यता यता। ल, बाई बाई बाई। अब फेरि कति वर्षपछि हो नि त यसरी चढ्न पाउने, त्यही भएर हामी चाहिँ गयौँ। पिरती। तिमी बसमा कि माइक्रोमा भन्दा माइक्रोमा हो भन्छ फेरि।
म भिडियो खिच्छु कि एकैछिन भन्नु।
भिडियो खिचेर एकैछिन एकैछिन ल, म बस्छु नि नानीलाई। यस्तो छ, यस्तो न पाल बर्बाद पार्छ माइजू भान्जी गएर भन्छ नानी अब मम्मीले।
कपाल त्यही पनि ड्राई छ।
ड्राई छ एकदम।
एकदमै। कामै छैन।
अब त्यस्तै भन्नुपर्छ क्या नानी, कामै थिएन रे मेरो कपाल।
होइन, होइन, अहिले त यो तलको खालै पर्ने छ। मम्मीले वर्षौँ भएछ, मम्मीले मात्रै घर काटिदिनु भएको नि त।
त्यो भएछ कपाल त यति काटिदियो त। ठ्याक्क उसलाई स्टेप छोड्दाखेरि है, उसको कपाल कतिको उठ्छ भने हो।
देख्छ क्या माया।
भन्नु चाहिँ मलाई त थाहा छैन।
कति ठुलो निदाएको माया, यति पारेको ल।
धेरै छोटो नगर्नु, अलिक छोटो अलि चाहिँ नगर्नु ल,
यति हुन्छ।
त्योभन्दा थोरै तल गर्नु, अलिकति थोरै। अँ अँ अँ
यति धेरै भयो।
त यस्तो छोटो भइसक्यो।
यति धेरै माया गर्ने माइजू भएर के काम होइन?
अहिले पो
राम्रो हुनुहुँदो रहेछ माइजू होइन?
अब हामी दुइटा गरेर चुपचाप बस्ने के, कपाल टेका त उहीँ छोड्यो हामीले कपाल त भन्ने।
चुपचाप बसेको छेउमा।
अनि नानी स्याट्टै भयो। अब त तिमी त काँटा पनि चाहिँदैन, लेभेनी पनि चाहिँदैन, सरसर गरेर हिँड्यो।
यतिकै छोडेर पनि मिल्छ मिल्छ मजाले। चेन्ज देख्यो नि त, हल्का पनि भयो पहिला त्यो ड्राई थियो क्या।
हो।
अलिकति खाली।
अनि स्टेप कट भयो, कस्तो राम्रो भयो।
ठिक छ, मान्छे चेन्ज भयो त, हल्का पनि भयो माया।
कति सफा देखेको मान्छेलाई होइन। अब बाँधे पनि टुम्मा बाँध्यो, फुत्त हिँड्यो।
हो त। यसरी बाँध्यो, अब बाँध्न नि मिल्छ ल।
टुनुक्क पारिन्छ।
यसरी बाँध्नु मजाले भयो नि होइन?
मिल्छ हो।
बाँध्न मिल्छ ल।
त्यो लाइन देखाइदिन्छ क्या दिदीले, देख्यो? के हो अब तिम्रो कपाल त?
चस्मा लगाऊ त।
चस्मा लगाऊ।
ठिक छ
कति सफा भयो, कति सफा।
ल।
खुट्टामै त्यो गरेर नानी तिम्रो मोजामा गए जस्तै लागेको थियो मैले कपाल।
गयो है उडाउँदै।
अलिअलि गर त। खै यता हेर, ओहो हिरोनी भयो, उता हेर, तिमी यहाँ हेर।
हिरोइन भयो? ओहो,
यस्तो मसलमै हो भन न।
म त चेन्ज पो भएछु साथीहरू यो चाहिँ।
खै यता फर्क्यौ त। ओ ल ठिक भयो।
तिम्रै चेन्ज।
तपाईँको कस्तो सफा भयो नानी, साँच्चीकै सफा भयो।
आमाले।
यहाँ थियो ल के आमाहरूको कुरा सुनेर हामी कपाल पाल्दा पाल्दा बुढी भयो, अब तिमीहरू त नभऊ। हामी माइजी र भान्जी भाटभटेनीमा रिस उठ्यो। यहाँनिर यहाँ भान्जीलाई चाहिँ सपिङ गराइदिनु लगाएको मैले। अब कति वर्षमा भेट्ने रे हामी? 5 वर्ष। हेर त यहाँ कस्तो राम्रो राम्रो देखेछ अरे। हेर है, ट्राई गर्ने अनि तिमीलाई मन पर्यो भने ठिक भयो भने। त्यो राम्रो छैन? राम्रो छ क्या त्यो। प्यान्टहरू छ। ऊ यहाँ प्यान्ट हेर जाऊ एउटा। यो पनि कस्तो राम्रो रहेछ त। खोइ त यसको अनि यो पनि हेर त, ट्राई गर। फर्क्यौ त।
यता फर्केर लुगा देखाऊ त कति ट्राई गर्ने। ओ लैन, यता सिधै न। अहिले त कोही हुँदैन, कस्तो आनन्द हुन्छ भातभटेनीमा। होइन, यतै हो, ऊ उतापट्टि सो हामी चाहिँ भातभटेनीमा मेरो भान्जीलाई यहाँ ड्रेसहरू ट्राई गर्दै रहेको छ। हामी चाहिँ घरमा चाहिँ नन्दले खाना बनाएर बसिराखेको छ। आज चाहिँ हामी माइजू र भान्जी बिहानबाट हिँडेछ यसरी। मेरो भान्जी चाहिँ भरै जाने हो, एउटै भान्जी थियो, ऊ पनि जाने अरे। हामी झऱ्यो झऱ्यो, अर्को भान्जी र म चाहिँ सपिङ छ। हामी चाहिँ ढिलो भयो, अब चाहिँ जानुपर्छ। हाम्रो भान्जी बाइक लिन गएको छ, म चाहिँ यहाँ पर्खेर बसेको होला। चक्रपथ हो, आएन यता आइ आइ। यता झ्याउ छ। यहाँ चाहिँ हाम्रो आमा, नन्दा, मिन्ता, सलमा र फुपू कोही ढेँडो खाँदैछ, कोही भात खाँदैछ नि। हाम्रो घरमा चाहिँ यस्तो छ, फोहोरै भइरहेछ। यिनीहरू चाहिँ कता जानुला? कहाँसम्म जाने रे तिमी? कहाँसम्म जाने रे तिमीहरू? भित्र आऊ त हेरौँ, कहाँसम्म जाने रे?
मलाई थाहा छैन ठाउँको नाम।
असन जाने नानी, असन जाँदा त तिमीहरू पुरै न्यु रोडै घुमेर जानुपर्छ। अनि बाइक कहाँ राख्छ त फेरि?
ल
कहाँ न्यु रोड जाने रे होइन? युकी पछि पछि आएको सलमा हेर लैजा न्यु रोड। ला तर यो न्यु रोड जाने रे भयो त। जुत्ता भन नि त, के चप्पलहरू त मिन त जुत्ता ल्याए।
चप्पल खोजेर बसेको, यसले चप्पल भने
म नि कुरा गर्दा नि फेरि है, म नि फेरि यिनीहरू चाहिँ यसरी जान लागेको त। कुकुर दुइटा पनि यसो पो भइरह्यो ल। कस्तो नलडेको यो दुइटा सोल्टी सोल्टी नि भनेको त यस्तो पो रहेछ नि त। ओइ मिन त यो दुइटा त झन् लडे छैन क्या अन्त, दङ्गै पऱ्यो। सेरुले त कसलाई पनि देख्नै सक्दैन नि त, थर थर्ती हुन्छ।
केटा केटा लड्छ, केटी केटी लड्छ कि मम्मी।
ए केटा र केटी लड्दैन? मान्छे किन लडेको त फेरि केटा र केटी? आमै नि मेरो भान्जी आज माइजूले पकाएको खाएर जाने भनेर मैले चाहिँ यहाँ चिकन रोस्ट गर्दैछु। अचारको लागि पनि तेल पकाउँदैछ। मेरो चाहिँ हामी यसरी विपनी आएको छ, नन्द भान्जी यहाँ निस्किँदै।
गएर त्यो मान्छेले हिँडेको बोलेको यसो अलि हेर्न पाए त हुन्थ्यो है, त्यो पनि हुन्न होला।
आमै हेर्न मेरो युकी म अब छोडेर जाँदैछु भन न त। त्यसलाई के थाहा?
कुनी भिडियो कल गरिहाल्छ नि यहाँदेखि आउनु पाए भइदियो।
यता सबैजना निस्केर
आजभोलि नि ऊ कोपिला कोपिला भन्यो भने कसरी
कोपिला भन्नु कस्तो खोज्छ भाइ कोपिलालाई।
कस्तो खोज्छ नि,
हेर्न सलमा, त्यसलाई के योले मलाई अब जान लाग्यो छोडेर जस्तो लाग्यो होला। कुकुरले त थाहा पाउँछ अरे।
थाहा पाउँछ अरे त नि।
कुकुर र सेरु, अझ सेरु र खुसी भैँमा भङलङ अरे दुइटै निदाइरहेको रहेछ। मलाई त क्या नरमाइलो लाग्यो त्यतिखेर।
कहिले
अनि मैले लुकेर फोटो खिचेको। कुकुर पनि खुसी पनि तर थाहा पाउने रहेछ किनभने नानी मुख पनि आँ गरे नि त
हो
मजा भएर
बिचरा। अब तेरो मम्मीको है त्यो साथी के अन्त एक टक भात पकाउँथ्यो होला, अब आधा टक चढ्यो भने टाँसिम खोला पक्यौँ। जिन्दगी जिन्दगी नपठाउने नहुने पठाइनु नहुने भयो हाम्रो।
कति टक भ्याउनुहुन्छ?
दुई ट्रक त भ्याउँछु भोकलाई अन्त जाम कि जाम
यता सासु फेरि जानलाई तयार, अब हामी
बसेर काम गरेर सल्लाक्क भएर उठ्नुपर्छ।
माजुले मलाई नानी युकीले यहाँ गएको छ, ए मुतेछ भन्थ्यो नि।
कता कता सिँढीदेखि टाढा।
गाइस हामी चाहिँ खाना खान लाग्यो। मेरो भान्जी अब जान निस्किँदैछ। यहाँ चाहिँ दुईजना साथीहरू पोखराबाट यहाँ सोल्टिनी नि हो, दिदी नि हो, साथी नि हो, बेस्ट फ्रेन्ड नि हो। अनि यहाँ पुऱ्याउन आइपुगेको छ।
हामी चाहिँ अब अलिअलि खाना खाएर एयरपोर्टतिर लाग्ने।
लाग्ने
अब हाम्रो सलमा जानलाई
जानु लाग्यो। अब जानु बाबा खोइ बाबा।
बाबा त उता टिकटतिर कुनै के गरेर
ल नानी, सानो मन नगर, शुभ यात्रा है।
गइरहेको हो।
लामो आयो हो मेरो नानी त्यही
मैले त
भएर मनले ताकेको पुगोस् नानीलाई।
मैले सानोबाट हुर्काएर यत्रो गरायो।
अन्त नातिनीलाई अन्त चोखो ल्याएको कि मैले दिएको मैले किन्छ नि खै भने ल स्याइ स्याइ ल सानो मन नगर, तिमीले ताकेको पुगोस्। कहिले पनि किन्छ नि,
धन्यवाद।
कहिले खुट्टा लिएर
दिइहाल्छु।
सानो मन गर्नुहुन्न, तिम्रो मनले चाहेको पुग। ल ल ल
लगाइदेऊ, तिमी लगाइदेऊ, अनि म लगाइदिउँ ल।
त्यो रातो सेतो त थुप्रै छ, त्यो पुरानो भने यो नयाँ ल्याएको कि मैले अलग्गै हालेको यो हो।
के नयाँ ल्याएको?
गाता खाता ल्याएको।
बाबाको त बाबालाई आइज भन्न।
ल
म नखान भने त्यसै नगरेर हामी अब शुभ यात्रा, सानो मन गर्नुहुन्न। हिँडेर ठिकै नि, त्यो मात्रै मन लाउने हो, अलि हेर्नु पऱ्यो।
हुन्छ, त भुइँमा राखिदिन्छ आमा, एउटा दिनुहुन्छ।
बाबा नै आएछ, ड्याडी नै आएछ।
ल राम्रोसँग जाने, राम्रोसँग पढ्ने, राम्रो बाटो हिँड्ने।
अच्छा दही र ल्यायो नि
मैले मन बेसरी बलियो गर्न सक्छ।
अब यो बुझ छ नि,
त छोरा नि त हो, छोरी नि त हो नि त नानी, तेरो मम्मीको त, तेरो ड्याडीको।
सानो मन गर्नु न, छोरा बुवा आमालाई पाल्नुपर्छ।
मलाई नि
लगाइदियो आमा।
एउटै हो, अर्कोले पाल्ला भन्नु छैन। त्यो सानो मन गर्ने यताउता हुने होइन।
तेरो मम्मी बिहानबाट बिहोस भए अब बिचरा।
हुन्न।
हुन अब बुझ छ।
त्यो त बुझेको हाम्रो नातिनीहरू सब
आमाले त ज्योतिलाई पनि टिका लगाइदिन पायो, सलमालाई पनि टिका लगाइदिन पायो।
नि मेरो नातिनीहरूलाई त मैले त बुढी आमाले देख्न पाएँ भएको।
लास्टै भारी भारी बिचरा छोरा कटिरहेर कताबाट आइपुग्यो।
अब आएको देख्नु पाउँछ भन्न त्यही पिर छ मलाई।
किनभने भोलिपछि नेपालमा आएर बिहा गर्नु परेन, बिहा गर्न भतेर खान जानु परेन।
राम्रोसँग छोरा नि तिमी हो, छोरी नि तिमी हो, अब आमालाई हेर्ने
हातमा हालिदिनु, खाता लगाइदिउँ, त्यही छ खाता आमा।
मन
है।
सानो मन गर्नुहुन्न। अब बुझ्यो त सानो भएको अर्को आफूभन्दा सानो सानो बहिनीहरू त पुगेर कति उ गर्यो।
को जानु, कसले को जानु पाउँछ, कसले देख्नु पाउँछ यस्तो।
आइज मिन्ता विपनी आइज, विपनी
यहीँ लगाइदिन्छ, खुट्टाले खुट्टाले।
यहाँ आऊ, खिच्देऊ।
यहीँ लगाइदे, यहीँ।
ल
अब त आमा उहाँ पुगेर त चापा चाप कता भाग्ने र के गर्ने होला।
मेरो भान्जीलाई, ल मेरो भान्जीलाई धेरै राम्रोसँग जाने, राम्रोसँग पढ्ने, पुगेर बेला बेलामा माइजूहरूलाई फोन गर्ने, को हो को झैँ नबस्ने। तिमी त बुझ्नेछ नि त, ठुलो भइसक्यो, तिमीलाई दुःख नि सबै थाहा, सुख नि सबै थाहा भइसक्यो। अब सुखले राम्रोसँग ज्ञानी भएर हिँड्ने है, नराम्रो
नातिनीको यात्रा सफल होस्, आफूले रचेको
कहाँ एकछिन फोकस गरौँ भनेको
बाटो नहिँड्ने, बुवाआमाको मन नदुखाउने।
ताकेको काम पुरा होस् अनि सधैँ
खुसी रहोस्।
खुसी रहो, सबैलाई खुसी बनाऊ, बाबा आमालाई सधैँ खुसी राख।
यहीँ लगाइदियो,
यहीँ लगाइदिउँ है।
तर्फबाट धेरै
यहीँ लगाइदियो। उहाँ त लिएर त बाई बाई गर्ने हो उभिएर।
आशीर्वाद छ।
अब उहाँ कहाँ खाएको लगाइदिए हुन्छ। यहीँ लगाइदियो।
क्या गुड मर्निङ भनेको यस्तो होइन र त, के हो?
राम्रोसँग जानुपर्छ है।
लगाइदिनु त नानीलाई।
अब तिमीहरूको लाल जोडी साथीहरू यति वर्षसम्मको लुरुरु कि लुरुरु हिँड्नेहरू, लुरुरु कि लुरुरु घुरुरु कि घुरुरु हिँड्दा हिँड्दा अहिले झन् एउटै पल्टनको लाउरेहरू हो तिनजनै छुट्यो अब बिचरा।
एउटै पल्टनको लाउरेहरू है यिनीहरू, एउटै ठाउँमा काम गर्छ भनेर खाएको दिएर
खाता लगाइदियो ल दिदीलाई। ल आमा नि
खाता लगाइदियो।
फोटै खिचेन क्या नानी, यहाँनिर ठक्क ठक्क गर्नुपर्ने अघि बिर्सेछ भाइ। ल आमै, ल आमै, ल ल जमिन त पनि जा जा दिदीलाई। ऊ त्यहीँ छ खाता, यहीँ छ यहाँ, त्यहीँ छ नि खाता। खाता लगाइदियो, ल्याएको थियो।
फेरि नरमाइलो।
ल कठै नर बिचरा।
नभए हुन्छ।
भएन नि भएन, हेर पर।
नरो नरो, सातको बेला रुनुहुन्न। आइज पनि यता नरो, सधैँ खाइदिए एक फेरा खाए नि हुन्छ।
मैले नि उलाइदिएँ।
रुनुहुन्न सातको बेलामा।
रुनुहुन्न।
ल जाऊ जमिन त जाऊ।
ल खाना लगाइदियो।
आहा रुनु नानी, मन त सानो भइजान्छ। आमा ल अब फोनमै कल गर्ने है तिमीहरू है। अब तिमीहरू दुईजना तिनजना दिदीबहिनी लर्रै काम गरेको थियो नि त, कस्तो राम्ररी झगडा
सधैँ खाइने नानी।
सबै दाजुले राम्रो राम्रो काम गरेर राम्रो राम्रो ठाउँमा पुग,
गर्दै हाँसाउँदै मिल्दै यिनीहरूको माया।
ठुलो मान्छे पुग, सानो मन नगर, रुनुहुन्न अब सातको बेलामा।
कति खुसी। गाडी त आएन।
ल अब जानुपर्छ हामी ग्रुपमा फोटो खिचौँ न। हो आउनु ग्रुपमा फोटो खिच्ने।
आजौ
ल जाऊ नानी, तिमी नानीसँग फोटो खिच त, म फोटो खिचिदिन्छु। मिन्तालाई देऊ न, मिन्ताले गर्छ नि।
बुढी आमा फोटो खिचौँ र नानी।
फोटो खिच्ने।
आमा छोरी जाऊ त, म फोटो खिचिदिन्छु क्या।
यतिकै।
ल जाऊ, यहीँबाट खिचिदिन्छ कि म। बिपनी खिच न तिम्रोबाट, यताबाट आऊ त। फोटो नि खिच त नानी।
नानी
दिइहाल्छ नि हामी। ल
पठाइदियो
पख्नु है आमा छोरी, अनि तपाईँ नि है।
पनि त्यहाँ उसो रहेछ।
ठाडो खिच्थेँ, ठाडो खिच्नु यहाँ फोटो।
लाउनु यता।
आमै आङ्ला मार नि त छोरीलाई। ओहो
भयो कि
ल जानु फुपू, तपाईँ पनि जानु त्यहाँ।
लामा यता आउनु।
म त कर्म पनि क्याच गरेर
ल
होइन कि यस्तो गर्नु त।
ठुलो भएको त्यहाँ पुस्छ
ल भयो। मिन्ता र बिपनी उहाँबाट पुऱ्याउनु आएको थियो।
भयो नानी।
ल मलाई नि खिच्यो नानी।
ल जा। ठुलो मामातिर हो बुबु।
तिम्रो पनि बाबा गरेँ है मैले।
ठुलो माइती र नानी।
नमस्ते के भन्नु पऱ्यो? आम्थे भन्नु पऱ्यो। नमस्ते आम्थे, आम्थे भन्नु पऱ्यो होला, आमाभन्दा त ठुल्ठुलोहरू होला।
म त सम्झिने हो। ल यता गर्छ। नमस्ते सम्झिने हजुर।
सम्धिनी भन्नु आउने। ल ल ओइ तिमीहरू जानु न फोटो खिच्न। ओइ दुईजना जान साथीहरूसँग फोटो खिच्न जाऊ
ल ल
नानी तेरो मोबाइलमा लिएन, म खिचिदिन्छु ल।
जाऊ। तिमीहरूको फोटोमा खिच्न ले, म खिचिदिन्छु नि।
ल खिच।
ले ल जाऊ।
अस्तिको त जस्ता राम्रो भयो है, अलिक राम्रो भएर बस्छ कस्तो।
एउटा खिची हुन्छ कि
अस्तिको त लास्ट डर लाग्दो आँखा।
के
आमै नि ल यता।
कति राम्रो
बुढी आमालाई नानीसँग
ल जानु आमा जानु ल।
ल जानु नि त जानु।
लाम बुढी आमा।
आफूलाई यता बस्नु आयो, उता बस्नु, म त
ल यता हेर्न ल। ल भयो। ल गाडी आयो क्या हाम्रो। ल हेरौँ है। कठै हाम्रो आमा त उसकोबाट मात्रै हेर्ने भन्छ कि। ल मेरो बिमलाको भान्जी हो भन है। कस्तो राम्रो आएको त आमाको त झन्। यसरी अब सलमा जाने बेलामा आमाले यसको फोनमा फोटो खिच्ने अरे के। ल यसरी ल भयो आमा। भयो ल। ल अब हामी जाने होइन। नानी यो कोइन पैसा बाहिर लौटामा हालेर ढोका होइन। ल यो पैसा उता बाहिर ढोकामा केही नै हुन्न अब के त साहित्यमा होइन। आमा के अरे उस गरेर बस्नु होइन, हामी आइहाल्छु कि। ल युकीलाई हेर न बिचरो उता उता थाहा पाएको कि योले। युकी तेरो दिदी उता बस्न, युकीलाई म फोटो खिचिदिन्छु। आमै काखमै पो गएको नि। यता हेर त तिम्रो दिदी। अठै ल भयो। हेर कस्तो अब यो सलमा त्यो त स्याट भएको नि त आँखा त। ल हिँड्नु, ल हिँड्नु। ए आमा ऐ बहिनीहरू अब बोका दिदीको सुटकेस आयो। अर्को पनि आयो, दुइटै आयो, दुइटा आयो।
यहीँ छ क्या हाम्रो। भिडियो गरेर हेर्न।
फोन गर्नु त दिपालाई।
यता हेर्न, दिपानालाई हेर्नु।
ट्याक्सी आयो होइन। बच्चा युकी है, बच्चा युकी आमै।
त्यो चप्चु
आयो जस्तो छ। कठै हेर्न हेर हेर्न, सेरू पनि त्यस्तै भएको के फेरि। आमा युकी फेरि हेर न, हेर युकी या आमा कठै। या आमा लौ न, कुकुर त यस्तो पो रहेछ नि त। आमै आमै हेर आइहाल्छ नानी। अझै सेरू के अरे युकी तेरो दिदी आइहाल्छ। ल झारम, ल झारम, आयो जस्तो छ। दुईटा हो कि भनेको थियो, बोलाउँदैछ ऊ यसरी आइज भनेर।
गेटमा यिनीहरूलाई हेर्नुपर्छ है, भइजान्छ फेरि।
ल यो ठुलो त दुईजना भएर गर है, पर्दैन बस्छ नि। हेर नानी जानु लाग्यो भनेर तिमीहरूतिर आएको आउँछ कि। अँ अब मलाई छोड्छ कि भन्ने लाग्यो होला। शर्मा कि खोरमा हालिदिन्छ तिम्रोलाई? हालिदियो नानी, हालिदियो नानी, उयो हालिदेऊ, खोरमा हालिदेऊ, तिम्रो युकीलाई हालिदेऊ।
माया त।
बिचरा बिचरा हेरिरहेछ भनेर होला। हेरे त नि बरा हेर सलमा, झन् सलमाको आमा छ त।
के यो मैले ल्याएको
हातमा लिएर ब्यागमा हाल्न। खोइ यो आलु म लिएर आउँछु क्या।
अब नानी हात भाँचेला ऊ त्यसले कत्रो बोक्यो नि त।
तिमी बसिरह।
आमै बिचरा नानी बसिरह, अहिले आउँछ ल त बस्यो नि त।
बस है, म अहिले आउँछु है।
अब यही आमातिर पो गयो नि त कठै। आमा ऊ भएर देखाइदेऊ, देखाइदियो माया कठै।
हेर न आमै, यो कि सेरू चाहिँ हेर न। ल आऊ न, नो नो नो, तिमी जान्छ फेरि उता, तिमी जाऊ। यो के उतै छ? दिदी मात्र हो नि त। आमै आउँछ अहिले, फेरि आउने हो क्या हामी। हेर युकीले कसरी हेरेको है। सलमा दिदी, सलमा दिदी युएस जानु हो नि त, युएस। फुपू जानु तपाईँ अगाडि भन्दा। तिमीहरू तिनजना त्यहाँ बस है। आमै बाई गर दिदीलाई। ओहो ल राम्रोसँग जाने दिदी भन। सलमा दिदी आउँदा त तिमी त ठुलो भइसक्छ अब। पर्ख पर्ख पर्ख, आउँदैछ अरे। तिमी जाऊ, यसमा जाऊ, जाऊ विपनी र मिन्ता नि यसमा चढ, अनि म र मम्मी अर्कोमा चढ्छु। ऊ आयो आयो, अटन्न नि त। अब तिमीहरू दुईजना यहाँ जाऊ। ए तिमी जान, तपाईँ जान्छौ, तिमी जान्छौ, ल जाऊ, हामी अर्कोमा जाने ल। यो ब्याग उता लानु पऱ्यो नि त फेरि। उता अर्को ट्याक्सी जानु, त्यो ल्यामा यता आउँछ, अटाउँछ र? यो सानो सानो अटाए पनि हुन्थ्यो, उसले बोकिदिन्छ नि त, दाइले बोकिदिन्छ। आऊ, हामी चाहिँ गाडी यहीँ आउँछ होइन। ए सेरू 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 सेरू। हामी दुईवटा ट्याक्सी बोलाएको। यो दुईटा चाहिँ यता रुँदा रुँदै बिहाल भएर यहाँ आइपुग्यो। सलमालाई पुऱ्याउन बिचरा लुकेको हेर्न दुईजना। हामी चाहिँ एयरपोर्ट लाग्यौँ।
अब यहाँबाट दुःखको जिन्दगी रे।
यहाँबाट चाहिँ अब दुःख गर्न निस्कियो, यहाँबाट सुरु भयो।
यहाँबाट सुरु भयो
अब यहाँ लाइनबाट अर्कोसँग नछोइकन उभिनुपर्छ, सानो भएर बोल्नुपर्छ है, के गर्नु। हामी चाहिँ अब एयरपोर्ट निस्कियौँ सबैजना यसरी बाहिर बाहिर बाहिर। हाम्रो ट्याक्सी हाम्रो पछाडि आउँदैछ कि गइसक्यो होला।
पछाडि अड्क्यो क्या।
तपाईँले त अगाडि भाग्छ होला भन्नुभएको थियो, तपाईँ नै भाग्नुभयो है।
काठमाडौँको ठाउँमा गाडी चलाउन अब साह्रै गाह्रो भइसकेको छ। ल हेर्नु यहाँ भिड भिड है, एक सेकेन्ड रोक्नु पऱ्यो।
हेर त नानी, सधैँ मान्छे यस्तो अन्त सधैँ हो। आज कहिले त कति धेरै हुन्छ, आज नै छ, धेरै नै छ।
अब हेर्नु न यो 12 पास गर्नेहरू फेरि सबै अर्को वर्षलाई ठिक्क।
भर्खरको केटाकेटीहरू त अनि कोही नआउने भयो के हो। ओहो, तिनीहरू त सबै नयाँ नयाँ चन्दुले ल्याउला नि है उता अगाडि, अलि अगाडितिर जाने हो क्या हामी।
ल्याउँछ।
मान्छे यहाँ त मान्छे नानी। अब सलमाको साथी यो हुलमा हो, सलमाको साथी यो हुलमा अब कहाँ छ होला? हेर त अब यहाँनिर हामी यता हाल्न पायो हुन्थ्यो भाइ, हामी यता हाल्न हुन्थ्यो। चेक इन ए भने भने हामी अलि अगाडि जाने।
यसरी हाल्न हुन्थ्यो, यता हाल्न हुन्थ्यो, यहाँ हालौँ न। जेब्रा क्रसिङ पो रहेछ फेरि यहाँ। My God, हामीलाई त उतै पुऱ्याइदियो नि त।
अब बोकेर लिएर आउने ऊ चाहिँ यहाँ ट्रली पाउँछ नि।
यतै यतै हालौँ न, यतै जाऊँ न। यो चाहिँ फेरि धोबाइराखेको छ, यहाँ जाउँ। हो, हामी त कति यता आयो, मान्छे कति धेरै होइन। म चाहिँ ट्रली लिन आएको सलमाको, नयाँ रहेछ हौ ट्रली। हामीलाई त कहाँ ल्याइदियो भाइ, कहाँ गयो होला अब सलमाहरू? ए सबै बच्चाहरू कहाँ जान लागेको जस्तो भएको, कहाँ गयो होला मिन्ता? यहाँ राख। आयो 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 आयो, पर्ख, ठुलो सुर्केस राख्ने यता आऊ त अलि यता। ल आयो आयो। कता गयो त्यो ट्याक्सी? पैसा त यहाँ लिइराखेको थिएँ म त। भाइ
तपाईँहरू के बिर्सिया छैन नि मोबाइल सोबाइल यताउति?
हो त नि, छैन है। ल ल ल, साथी आइसक्यो अरे। ल यहाँ ठुलो सुर्केस हाल पहिला, ठुलो ठुलो सुताउ त नानी। यो उल्टो भएन, यता यता उता फर्क, उल्टो भयो। यता फर्क। तिनजना होइन, तिनजना बिचरा हो। ल यहाँ झोला अलि यता तान त, झोला राखौँ त यो माथि अलि यता। ल झोला राख त यहाँ, ल झोला राख, ल सानो राख त्यहाँ राख, तिम्रो ब्याग यहाँ राख, यहाँ राख, तिम्रो झोला यहाँ राख, डकुमेन्ट हातमा लिऊ। यो खसालो नि अनि भड्याट्टै पार्ला फेरि। अनि धकाउन त जाने छ नि, यसो यस्तो गर्ने हो है। त्यो ठोसाले अर्कालाई घोचिदिनु हुन्न, फेरि अर्काको खुट्टामा लाग्छ, दुख्छ बेसरी। यो कागज जहाँ पनि दिइसकेपछि राम्रोसँग हेरेर लिनु। ल यता लिएर आऊ, यता लिएर आऊ, यता लिएर आऊ त, यता तान त, आऊ आऊ, यता आऊ, यता आऊ नानी, खै यता आऊ नानी, यता।
ओके।
यसरी सलमा चाहिँ उसको ड्याडीसँग बोल्दैछ यता, उसको ड्याडी चाहिँ यहाँ बिचरा मसँग जाऊ है छोरू भन्दैछ। ल फोटो खिचौँ त नानी, यहाँ उभियो, ल फोटो खिच, यहाँ फोटो खिच के यता त्यतै उभियो, यता यताबाट खिच पनि, यताबाट खिच, यता आऊ, यताबाट खिच। ल आमा नि आऊ, मिन्ता नि बस न, बस मिन्ता नि, बस बस न, बस, जाऊ न छोरीतिर, ल जाऊ। ल यता हेर, ल यता हेर, आमा ल सँगसँग खिच्ने एक्लै। ल जानु जानु जानु, नातिनीहरू तपाईँ खिच्नु कि यहाँनिर एउटा जानु त, यहाँनिर यहाँ आइज, म यहाँ अगाडि आइज त, यहाँ आइज त, यहाँ उभिनु ल, हो त उभिनु त, ल ल उभिनु, ल ल हेर्नु, ल ल यता हेर, ल यता हेर, यता हेर, ल ल जाऊ नानी, तिमी जाऊ आमासँग, जाऊ जाऊ।
पऱ्यो भनेको पनि पखाइ एकछिन। अरे नानी मै गर्छ, मैले म नभएको भएको बेला गर्छु। ए ल ल पर्खि यसको हो कि।
ल जाऊ जाऊ जाऊ, कि यहाँ त मान्छे आएकै गर्छ। ल ल ल ल ल यता हेर, ल गयो।
मैले त खिच्दै थिएँ अघि नै त, यहाँ त खिचेको तिनजना खिच्दै अरे। ओ, यहाँ चाहिँ मान्छे सबैजना खाली गरेर जान लागेका थिए। यहाँ अब हाम्रोतिर अब छोरीहरू, हाम्रो यति राम्री राम्रीहरू अब फेरि कता कता हो। ल, ऊ यहाँबाट जाने भने लाइन रहेछ नानी, त्यतै हिँड अब आऊ। ऊ त्यता साथी त्यता आइसक्यो होला क्या, यता यहाँबाट जाने हो नानी। यता बी लेखेको ठाउँमै आइज, म त्यहीँ छु भन। बी लेखेको ठाउँमै आऊ भन। यताबाट जाने हो कि? ल, ऊ त्यो बी लेखेको ठाउँमै आऊ भन, त्यहाँ लाइन।
साथी, तिमी कहाँ छौ? म नि आइसकेँ के।
त्यो बी लेखेको ठाउँमै आऊ भन।
खोइ, तिमी उतापट्टि भयो क्या हो, म यतापट्टि गएँ जस्तो लाग्छ कि। म पनि तिमी उता हेल्प डेस्कतिर आऊ।
म यहीँ हो के, जाने ठाउँमै छु म भन। आमा चाहिँ यहाँनिर यस्तो गरेर फेरि यिनीहरू फोटो हेरेको कसरी। आमै आमै मान्छे। बी लेखेको ठाउँमा आऊ भन न। ल।
यहाँ बसेर हराउला है।
छोरी अमेरिका जान लागेको यहीँ हराउला है भन्दैछ छोरीले। शेर्पाहरू रहेछ कि।
खाना यहाँ होला चुमी पछि।
बिदाईको हात हल्लाउँदै सबैजना, बिदाईको हात हल्लाउँदै सबैजना के। अब एउटा छोरी थियो, छोरी पनि जान लाग्यो। अब तिमीलाई कस्तो लाग्छ भन्नु?
यो जमानामा धेरै पाउँदै पाउँदैन, पाए दुईवटा भयो कि फेरि पाए तिनवटा। त्यो तिनवटा पाए नि गर्दैन, एउटा त
एउटा हो कि तिनवटा?
एउटा हो मेरो, एउटा छोरी।
मेरो भान्जी थियो, मेरो नन्दाको पनि अब अमेरिका, आजबाट अमेरिका पुग्ने भयो। मेरो नानी चाहिँ रुन्छ है, रोयो है तिमीले नरुनु लाखा लाखा।
मर्नु भनेर छोरी रोइहाल्छ भनेर म नरुएर बसेको क्या, खाएर बसेको।
मन दह्रो गरेछ। हामी चाहिँ अब यहाँ भान्जीलाई बिदाई गर्न आएको एयरपोर्टमा। मान्छे त कति हो कति हो, साथी खोज्न गयो, बरु भान्जी नै हरायो। उसको त्यो चाहिँ साथी। के भयो? के सामान धेरै भयो? भान्जीकोमा उयो नानीको सामान हाल्न लाग्यो। बिचरा राम्रो छ, मिलेर बस्नु है भने हो नि त। हो बिचरा, हो मिलेर बस्छ, बुझ्ने छ।
आमा आमा चाहिँ ल। अलि यता कुना कुना लिएर हिँड त। यहीँ हो, यहीँबाट तिमीहरू जाने चाहिँ यहाँबाट हो। अब यहीँबाट पस्ने तिमीहरू चाहिँ। नानी यता सोझ, यता सोझै राख। यताबाट पढ्न जानेहरू र रोजगार भनेको चाहिँ ए नम्बरमा जाने जो मान्छे यहाँबाट श्रम लिएर काम गर्न जान्छ नि, उनीहरू एबाट जाने हो, त्यो कि उताबाट होइन। अब यहाँबाट चाहिँ पढ्न जानेहरू, बाहिर जानेहरू। हँ? पढ्ने विद्यार्थीहरू कति धेरै भन्छ कि। पढ्न। भयो। ओ यता नि रे, यहाँ अब बिन त यहाँ चाहिँ रेल आएको थियो, यता रेल आएको यहाँ चाहिँ यसरी, यहाँ चाहिँ यसो आएको। यता हेर, यता, आमै। यिनीहरूको बिचरा। किन्न भनेको होइन। एउटै छोरी थियो, ल अमेरिका पो गयो। यहाँबाट जानु।
बल्ल उ त्यहाँनिर
त्यही त भर्खर।
बिचरा रोएछ अनि। धन्न रोए।
फेरि रुन मन लागिहाल्छ नि। तर त्यसलाई पनि नरमाइलो लाग्यो।
कुन मेरो नानीले त त्यस्तो भएन, एयरपोर्टमै जागिर गर्ने। अनि ऊ त विदेश जाने जस्तो त देखेन, न खदा लायो, न टिका लाउन मानेको। अनि मलाई घर गएर बढी रुन मन लाग्यो।
ढकल्न सक्ने।
नरु नरु रुनु हुन्न।
फेरि अब मान्छे नानीमा त
त्यता त्यता होला। त्यहाँ होला बाई।
बाई बाई नानी, बाई सलमा नानी, नानी बाई। सुन्दैन नि त अब उनीहरू गइसक्यो, हेर्नै सकेन क्या त्यसले हेर्नै सकेन। जोख्ने ठाउँ हुन्छ क्या अब सबै ठाउँमा चेक गर्ने ठाउँ हुन्छ, मेसिनमा हाल्नु लागेको के सिधा घरिघरि भाग्दै यहीँ मात्र आउनु पर्ने हामीले देख्दैन, देख्दैन। अब हामी ऊ यहाँ गएर बस्ने। अब ल हिँड, हामी बाहिर बसेर नि अनि फोनमा बोल्ने के देख्दैन क्या अब। ल हिँड, यत्रो मान्छे अब उसले भित्र गइसक्यो, अब उता फेरि त्यो भित्र लाइनमा बस्नुपर्छ नि त। गाई हाम्रो नानी त कस्तो रोयो होइन, रुन्न भनेको मान्छे। अहिले चाहिँ हामी ओहो कति धेरै, कति धेरै मान्छे, हेर मान्छे, हेर मान्छे, मान्छे के हो? आऊ आऊ, हेर मान्छे त यता आऊ यता।
कहाँ जाने हो अब?
मान्छे
कहाँदेखि चाबा हामीले भाउजू र
कठैको सानीमा हो कि दिदी हो? सानीमा हो बिचरा, आइहाल्छ नि पढेर कठै।
यसको मम्मी पनि ल्याएको रहेछ।
ए अनि ऊ सानीमासँग बसेर हुर्क्यो होला हो।
त्यो सानीमाले हुर्क्याएको सानैबाट।
एकछिनबाट बोर्डिङ पास पाउनेसम्म बस्ने भनेर के सामान उनीहरूले सामान पास भयो भन्यो भने चाहिँ हामी जाने। 11 बजे छतमा बसेर हेर्ने नानी, आकाशमा देख्छ नि। खै यो कस्तो रोको ल हेर है। अनि के हो नि तिम्रो सानीमाको नाम? उषा हो। युट्युबमा हेर्छ ल, सिकाइदिन्छु। कतै कस्तो रोयो। हामी चाहिँ यस्तो मान्छे, यस्तो मान्छे, आमै आमै आमै, आथे को बस्ने त यहाँ, म त दङ पर्यो। पुरानो आउनेहरू यिनीहरू बस्ने होला नि, पुरानो आउनेहरू। म पनि पुरानो आएको हो, म नि बस्ने नै हो। गाइज हामी चाहिँ भान्जी पुऱ्याउन आएको, भान्जी पुऱ्यायो, कस्तो नरमाइलो लाग्यो। मेरो नन्दा एक्लै भयो फेरि होइन, म एक्लै भएको थिएँ, फेरि नन्दा पनि एक्लै भयो। हामी चाहिँ अब यहाँनिर यसरी बसेको छ। अब भान्जीले बोर्डिङ पास पायो भने चाहिँ हामी जाने।
बोर्डिङ पास खुलेन अरे, खुलेन।
ल ल अहिले बोर्डिङ पास खुलेर उस भयो भने हामीलाई फोन गर फेरि है। ल हामी यहाँ बसिरह, बाहिर हामी सबै यहाँ बसिरह, हामी बाहिर छ कि सबैजना।
ए तेरो मम्मी त रुँदा रुँदा इक्का इक्का भएर यहाँ हामी त भुला। तेरो मम्मी त रुँदा रुँदा इक्का इक्का भएर हामी त भुलाको भुलै भयो। के गर्ने त बिचरा। ल ल ल खुल्छ अब एकछिन। ल बिचरा, ल ल भाइ। आइ अब अहिले थाक्यो गाइज। हामी चाहिँ हाम्रो भान्जी भित्र गइसक्यो। हामी चाहिँ यहाँ डिलमा यसरी बसेछ सबैजना। अब जाने तिमीलाई जानै मन लागेन है?
त्यो पाएपछि जाऊँ न।
ओ आमा, त्यो पाएपछि जाम न भने मेरो नन्दलाई जानै मन लागेको छैन। अब आज त तिम्रो छतमै होला, कुर्सी एउटा लगाइदिनु पर्ला। बिचरा खै रुन्न भनेको नन्दा अहिले कस्तो रोहा, नरौ। 10वटा पाए पनि जाने रहेछ रे, एउटा पाए पनि जाने रहेछ रे।
यहाँनिर मेरो नन्द बिचरा भविष्य बनाइदिएको रे उसले छोरीलाई।
भविष्य बनाइदिनु पर्छ।
भविष्य बनाइदिएको भनेर यहाँ कुरेखा। अब घर जान मान्ला जस्तो छैन, आज हामी यहीँ बसिरहने। अब कोटेश्वरतिर गएर बस्यो भने त जहाज माथि देख्छ। हामी चाहिँ अब घर जानुपर्छ होइन, नन्द जानै मानेको छैन। आज हामी एकछिन बसेर भान्जीको सबै काम भइसकेपछि जाने। मेरो ज्वाइँको फोन आयो, नन्द रुँदा रुँदा यत्रो भएको त बाउ पनि त त्यसरी गएर
ल ल, नानीको बोर्डिङ पास पायो भने हामी घर जान्छौ। फोन गरिदिउँला म है।
भगवान् किन आएन फोन, परमेश्वर किन फोन नआएको मेरो छोरीको भनिसक्यो। ओ भगवान् रे सलमा, मम्मीले त नानी खुल्यो भन्नु नि त, त्यति लेखिदियो हुन्छ कि उसले अनलाइन देख्छ नि।
खै अनलाइन त छ के?
मेरो भगवान् भने नानी तिम्रो मम्मीले त तिमीलाई त आत्तिएर उठ्नु
के भन्छ अरे त्यसको नाम? Gate pass?
होइन, बोर्डिङ खुल्योमा त लेख न, बुझिहाल्छ नानीले। बिचरा रे भगवान् भने आत्या कत्रो सास फेरि रुन भनेको मान्छे रोयो आज बिचरा, के गर्ने त, ढुस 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 भने हाल त आत्तिएर त। कहिले त उही गरे, कहिले त के गरे बिचरा। घर गएर नराम्रो लाग्छ नानी झन्, मसँग पनि त बिर्सिन्छ अलि। युकीले खोज्ने भयो है।
युकीले बेसी खोज्छ पर।
पहिला वास्तै नगर्ने फोन जतासुकै फालेर रामबजार आमरसिंह सबै घुमेर आउँथ्यो होइन तिमी, फोनको मतलब छैन।
अब छोरीले कस्तो एसएमएस आउँछ, छोरीको फोनको आयो कि कहाँ गयो मलाई के भनेर एसएमएस पठायो कि केले भन्ने दिमागमा मात्रै हुन्छ होला के म।
छोरी कहाँ गयो होला, अन्त फोन कसरी फालेर हिँड्थ्यो।
म त फालिदिन्थेँ फोन सोनमा त जतासुकै होस्, बुढाको फोन ट्या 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 त बत्तै गर्छ, अहिले म आफै गर्छु भन्थेँ, मेरो काम गरिरहन्छु म त।
अब छोरीलाई तिमी जे गरे पनि छोडेर आउँछौ, भातै खाना पनि छोडेर आउँछ तिमी।
खोइ होइन, त्यो सबैको त्यस्तो होला है, मेरो मात्रै त्यस्तो होइन कि बुढाको भन्दा छोराछोरीको माया लाग्ने।
अँ त्यो त सबैलाई हो नि त, बुढाको भन्दा छोराछोरीकै माया लाग्छ नि त सबैलाई। मुटु भक्क नै फक्लक्कै निक्लिए जस्तो हुन्छ र।
पल्लक्कै पल्लक्कै लक्लक्कै प्याली हो प्याली हो।
आज मैसँग सुत्ने अब उसी मात्रै भने पर।
मलाई झन् निन्द्रा लाग्दैन मान्छेसँग सुत्यो भने।
अब तिमी छतमा गएर बस है, एउटा कुर्सी राखिदिन्छु।
पर्दैन, छतमा गएर बस्नु नै पर्दैन।
11 बजीसम्म त बस्नु न।
कस्तै
मान्छेहरू उनीहरू पनि कुरेर बसिरह।
गर्छ।
यहाँ चाहिँ हामी यसरी एयरपोर्टबाट फर्कियौँ। यता र विपनी गुरुङ थापा यिनीहरू चाहिँ लुक्छ, यता र मिन्ता छोरी। हामी चाहिँ जान लाग्यो। यो चाहिँ एयरपोर्ट हो। Bye bye Salma.
Bye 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 bye.
अब हामी चाहिँ यता गयौँ। मेरो छोरी मेरो मुटु भन न।
फुपू त आज आएको छ हेर, बाई बाई 11 बजेदेखि।
हामी चाहिँ सलमालाई पुऱ्याएर घरमा आइसक्यो। बिचरा हाम्रो आमाले बत्ती झलल्लै बाली राखिदिनु भएको रहेछ। है